हेलो साथीहरू, welcome back to my YouTube channel guys. आज चाहिँ मैले बिहानै भिडियो स्टार्ट गरिरहेको छु। म चाहिँ छोरालाई स्कुल लानलाई रेडी भइरहेको छु। यहाँ छ ब्याग, मैले जुत्ता लाउनु पर्ने हुन्छ। हिजो उसको बाबाले गोल ल्याइदिनु भएछ, रातभरि सुतेन, गोलमै मात्रै उफ्रेको उफ्रेकै। अनि बिहान पनि छिट्टै उठेर गोल खेल्दैछ, अनि गोलै लगेर स्कुल जानु खोज्दैछ फेरि। बाफ्रे, के हो छोरो, गोल यहीँ छोड्ने हस्, गोल यहीँ राख्नुपर्छ ल। स्कुलमा छ नि त नि अर्को, तपाईँको अर्कै छ गोल स्कुलमा छ है छोरा। त्यो कस्तो राम्रो राम्रो छ स्कुलमा, झन् साह्रो खालको खालको छ, ठुलो पनि छ सानो पनि छ, कति राम्रो राम्रो छ मेरो छोराको। यहीँ राख, भरे आएर खेल्ने। हस् भन न, हस् ममो भन, यहीँ राखी गर्नु। ओके। यहाँ चाहिँ मैले छोराको साथीको गिफ्टहरू अनि छोराको कपडाहरू लगाइदिएको छु। अनि ब्याग पनि ठुलो भइरहेछ। मेरो छोराको भोलि ह्याप्पी बर्थडे टु you स्कुलमा होइन। लु गोल त्यहाँ राख, लु ढिलो भयो, जाउँ। हल्का हिउँ झर्दो रहेछ साथीहरू। मेरो छोरा चाहिँ हिउँमा टेक्नु लागि आत्तिसक्यो। गोर्खा मेलैमा। ए नपक्र नि, यहाँ फोहोर लाग्छ, पन्जामा फोहोर लाग्छ। अलि छिटै न, माथि गाडी आइसक्यो छोरा। ला छिटो हिँड न। आज पनि हिउँ त बबालै झर्ने रहेछ नि हौ कान्छा। चरा कराएको सुन्दैछ मेरो छोराले। ऊ तल बाटोमा होला हिउँ उडाउँदैछ, मेसिन कराउँदैछ। गुथु त्यता होइन, ऊ माथि। वा भन न। लौ सानो, ऊ के करायो, छिटाउनु। हिउँ झरेको हेर्दैछ उसले चाहिँ उभिएर के साह्रो हेरिबसेको होला। ऊ तलतिर मेसिन लाएर हिउँ उडाउँदैछ साथीहरू, त्यो बाटोतिरको होला। छिटो आउन हौ कान्छा। साथीहरू, मैले चाहिँ छोरालाई गाडीमा लगाइपठाएँ अनि आउँदैछु। अब हेर्नु न, आज पनि हिउँ पर्ने रहेछ हौ। यतिको झरिसक्यो साथीहरू। अब आज पनि हिउँ त बाबालाई झर्ने रहेछ, नझरे नि हुने थियो भन्छु। उइ अघि हामी जाँदा भन्दा आधी आधी धेरै भयो, धेरै झर्नु थाल्यो। यसरी झर्दैछ गाइज। भरे नानी ल्याउनु जाने बेलामा मलाई गाह्रो हुन्छ होला। गोर्खा मेलैमा यहाँ इयरफोन लगाइरहेको छु। गर्मी महिना आउनु आँट्यो है भन्दा त यसरी हिउँ पर्छ। राम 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 राम। गाला रातो रातो भयो। यस्तोमा कस्तो चिप्लिन्छ फेरि हिँड्दाखेरि। यस्तो साह्रो झरिसक्नु थाल्यो। एक्सर्साइज गरेर यो पनि उठाएको छुइनौँ हामीले। अब कफी खाने। मेसिनमा लुगा धुँदैछ।
कफी पनि रेडी भयो साथीहरू। अब म चाहिँ खान्छु तातो कफी। त्यसपछि मैले खाना पनि बसाइसकेँ। खाना पनि बसिसकेँ, सब्जी हिजोकै छ, यति छ। खाना बसाएँ। तातो। सो साथीहरू, मैले चाहिँ खानासाना पनि खाइसकेँ अघि नै। अनि अब चाहिँ म नुहाएर फुर्ती फार्ती हुने कोसिस गर्दैछु। मेरो चाहिँ यहाँभित्र आधा पर मेरो चाहिँ सेतो यो पिल्सिरहेछ गिजा पर कुनामा, अनि त्यही भएर दुखिरहेछ। राम्रोसँग बोल्नु पनि भएको छैन। खाना पनि मैले 1 घन्टा लाएर बिस्तारै लाएर खाएँ। म चाहिँ टाउको चाहिँ नुहाउँदिनँ, जिउ चाहिँ नुहाएर फुर्ती हुनु पऱ्यो भन्दैछु साथीहरू। म चाहिँ अब नुहाउनु जान्छु। अनि ल गाइज, हिउँ चाहिँ यसरी नै परिरहेकै रहेछ अहिलेको जस्तै। कपाल चाहिँ म चाहिँ नुहाउँदिनँ नै साथीहरू, किनभने कपाल झरेर सक्नु लागेको छ। कस्तो दुखिरहेछ गाइज। म चाहिँ नुहाइसकेँ। अब चाहिँ यहाँ धुनुपर्छ यो कपडा चाहिँ धुने। मैले त खाना खाएर धन्दा पनि गरेको छुइनँ साथीहरू, धन्दा गर्छु। गाइज, म चाहिँ छोरा लिन जाँदैछु। यहाँनिर कार्टुन बोकिरहेको छु, यहाँ फालेर जानु भनेर। अनि अहिले चाहिँ हिउँ परेको छैन, अघि चाहिँ परिरहेको थियो। कस्तो बोल्नु पनि भएको छैन हौ यो दुखेर क्या। खतरा हिउँ पर्छ होला जस्तो लागिरहेछ साथीहरू, अघि बिहान परेको देखेर चाहिँ, तर अहिले चाहिँ परेन। खुसी लागिरहेछ। हिउँ पऱ्यो भने कस्तो गाह्रो हुन्छ। छु। कतिखेर आउने हो साने? थिएन थिएन। अनि भोलि तपाईँको ह्याप्पी बर्थडे होइन, साथीको पनि होइन। चिसोले अनुहार यस्तो गर्दैछ। आची, हावा चल्यो, हावा चल्यो। हावा पनि के नाकदेखि भित्र हरर पसिजान्छ फेरि। छु, ममलाई च्यापै पक्र न, अनि अहिले लडाउँछ पो हावाले। च्यापै पक्र ममलाई। मामी, छोरो, हजुर भन। मम्मीलाई भेट्यौ? भेट्यौ मम्मीलाई? अँ, स्कुलमा के गर्यौ? गोल खेल्यौ? गोल गोल हान। टिकिस। गाडी कुदाउ, गाडी कुदाउने एकचोटि। त्यसरी वा हो नि। आउने बित्तिकै गोलमा व्यस्त। स्कुलमा खेलेर अगाएन अझै।
वाउ नि, हामीले चाहिँ यो बिस्कुटहरू ल्याइरहेको छौँ छोरालाई साथीहरू। अस्ति नै कुन चाहिँ दिउँ दिउँ भएको, यहाँ पनि क्रिम रहेछ। यो सानो खालको चाहिँ दिनु पऱ्यो। यो खालको हिजो खायौँ। मैले बेलुकाको लागि मासु पनि निकालिरहेको छु। नगर न बेबी, म आफै दिन्छु क्या छोरो बिचरा। मैले कफीको लागि पानी उमाल्दैछु। यो चाहिँ दिनु पर्यो। दुध र बिस्कुट छोरोलाई, मम्मूलाई कफी भनेको के गोल चेपेर बसेपछि त अनि कहाँबाट हुन्छ? तातो छ है। यो बिस्कुट चाहिँ कस्तो रहेछ हेर, मुना खानु अरे। पोख्छ है, तातो छ नि। ए किन होला नि, के खानुभयो स्कुलमा? मै मिठो। वाउ, अर्ग्यानिक दुध हो नि त होइन? उही जबरजस्ती अरे हाँसेको पनि पढेन मक्कले। उही राति चाहिँ रुन्छ, मामुलाई टोक्दै रुन्छ। यो खाऊ, यहाँ बिस्कुट भुइँभरि पखाएको छ है। ए त्यहाँ नलगाऊ, तिमीले खाँदै त रहेछौ। ल एकछिनै लाउँ ल, यही यसो भुटाइदिन्छु म। यो खाने चोरा चोरा राम्रो रहेछ नि त छोरा यो बिस्कुट नि। वाउ, यो कसले ल्याइदिनु भयो छोरा यो गोल? कसले ल्याइदिनु भयो? कसले? ए हिजो बेलुका बाबा कि बाबाले ल्याइदिएको भनेर बाबा बाबा भन्दा नाम दिँदै थिएँ मैले, यत्रो यत्रो आँखा फुकालेर हेरेको, त्यहाँदेखि मम्मी भन्नु थालेको छ। यो कम्तीको छैन नि हौ। यता हेर, यो कसले ल्याइदिनु भएको? यो कसले? मम्मीले? बाबाले भन, म केही भन्दिनँ। बाबाले नि फुटो। साथीहरू, मेरो छोरा चाहिँ सुत्यो, रोएर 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 सुतेको छ। खाना सब्जी गरेँ मजाले, अनि अब चाहिँ आमा छोरा खाइन्छ भनेर सम्झेको। छोराले झगडा गरेर अनि बिस्तारै बिस्तारै यसले 2-3 छट लगाइदिएको, रोएर रोएर सुतेको छ। मलाई पनि खाना खानै मन लागेन। साग र मासु पकाएको थिएँ, एक्लै भए अब म चाहिँ खाँदिनँ साथीहरू, भरे छोरा उठेरै खान्छु। यस्तो रिस उठ्यो कि यस्तो जिद्दी छ कि यस्तो जिद्दी छ भगवान्। अनि रोएर सुतिहाल्यो भोकै। अब एकछिनमा फेरि उठेर खुवाएर म पनि खाएर सुत्छु। गाह्रो छ हौ छोराछोरीसँग। भोलि चाहिँ छोराको बर्थडे छ नि त स्कुलमा, अनि त्यही भएर के भनेर यहाँनिर चिठी पठाउनु भएछ। अब भरे नवीनले पढ्नुहुन्छ। सो साथीहरू, आजलाई चाहिँ मेरो भिडियो यति नै। त्यति राम्रो बोल्नु पनि भएको छैन यहाँ दुखेर मेरो चाहिँ। सो यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गरिदिनु होला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।